नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। तीनवटा जिल्लालाई लिएर एसकेएमको समन्वय सभा सम्पन्न। एसकेएम नेताहरूले खने पवन चामलिङको खोइरो। सेभोक रम्फू रेल परियोजनामा दुर्घटना हुँदा एक श्रमिकको मृत्यु। लोहापुल नजिक निर्माणाधीन सुरुङमा भएको थियो दुर्घटना। अनि दक्षिण सिक्किमको सदाम सुन्तलेमा बृहत स्तरमा मौरी पालन योजना सुरु। कृषि मन्त्री लोकनाथ नेपालले गरे उद्घाटन। अब समाचार विस्तारमा। पछिल्ला केही दिन यता राज्यमा राजनीतिक गतिविधि बढेर गएको छ। विशेष गरेर राज्य विधानसभामा बजेट अधिवेशनको छेकमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा र प्रमुख विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीबीच आरोप प्रत्यारोपको क्रम द्रुत गतिमा चलिरहेको छ। यसैबीच आज तीनवटा जिल्ला गान्तोक, पाखिम र मङ्गनलाई लिएर एसकेएम पार्टीका विभिन्न भातृ संगठनको एउटा समन्वय सभा रानीपुल नजिक सरमसा गार्डनमा सम्पन्न भयो, जसमा प्रमुख चर्चाको विषय एसडिएफ पार्टी र उक्त पार्टीका नेता तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ नै थिए। एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङको भनाइअनुसार यो कार्यक्रम आयोजना गर्नुको उद्देश्यहरूमध्ये एउटा प्रमुख उद्देश्य पवन चामलिङले पछिल्ला दिनहरूमा कथित रूपमा राज्यको एसकेएम सरकार ढाल्नलाई गरेका षड्यन्त्रहरूको विरोध र भर्त्सना गर्नुको साथै विपक्षीको यस्तो षड्यन्त्र विरुद्ध पार्टीका कार्यकर्ताहरूलाई सचेत गराउनु हो। तीनैवटा जिल्लाबाट भारी संख्यामा कार्यकर्ता एवं समर्थकहरूले उपस्थिति जनाएको आजको कार्यक्रममा एसकेएम पार्टीका महासचिव तथा सिक्किम सरकारका शहरी विकास मन्त्री अरुण उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित थिए भने अन्य वरिष्ठ साथै युवा नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनको क्रममा मन्त्री उप्रेतीले पार्टी कार्यकर्ताले तीनवटा कुरा पार्टीको नाम सिक्किम क्रान्तिकारी मोर्चा, पार्टीका नेता पीएस गोले र पार्टीको चिन्ह टेबल ल्याम्प कहिले भुल्न नहुने बताए। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले रातदिन एक गरेर सिक्किम र सिक्किमेको भविष्य बनाउने काम गरिरहेका छन् भन्दै सिक्किम र सिक्किमेको भविष्य सुनिश्चित गर्नु हो भने प्रत्येक पार्टी कार्यकर्ताले मुख्यमन्त्रीको हात बलियो बनाउनमा योगदान दिने मन्त्रीले आह्वान गरेका छन्। यसको साथै उनले जुनै पनि सरकारी सहुलियतको निम्ति पार्टी कार्यकर्ताले आफूभन्दा पहिले गरिब अनि आवश्यकता परेका राज्यवासीलाई प्राथमिकता दिने आह्वान पनि गरे। जनभेलालाई सम्बोधन गर्दै जेकब खालिङले एसडिएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले सिक्किमे जनताले जनमत दिएर बनाएको एसकेएम सरकारलाई ढाल्ने रातदिन षड्यन्त्र गरिरहेको आरोप लगाए। उनको भनाइअनुसार 2019मा एसकेएम पार्टीको सरकार गठन भएपछि अहिलेसम्मको करिब 3 वर्षमा कुनै एक दिन यस्तो छैन जुन दिन चामलिङले एसकेएम सरकार ढाल्ने षड्यन्त्र नगरेको होस्। सिक्किमे जनताले चुनावमा हराएपछि सत्ताच्युत भएका चामलिङले अहिले चोर दुलोबाट सत्तामा आउने प्रयास गरिरहेको खालिङले आफ्नो सम्बोधनमा भने। यसै उद्देश्यले पवन चामलिङले केही दिन अघि आफै बाहिरका मान्छे लगाएर आफ्नो वाहन तोडफोड गरी राज्यपाललाई राष्ट्रपति शासनको माग गरेको उनले थप बताए। यसरी पूर्व मुख्यमन्त्रीले एसकेएम सरकारलाई ढाल्ने षड्यन्त्र मात्र नगरेर सत्ता प्राप्तिको निम्ति बाहिरका शक्तिहरूसित मिलेर सिक्किम राज्यलाई नै खतरामा पार्ने कोसिस गरिरहेको छ भन्दै अब एसकेएम पार्टीका कार्यकर्ताहरू जाग्ने समय आएको खालिङले बताए। अबदेखि कसैले एसकेएम पार्टीको विरोध गर्दैछ भने पार्टी कार्यकर्ताहरूले ठाउँको ठाउँमै त्यसको विरोध जनाएर उचित जवाब दिनुपर्ने उनले थप बताए। उनले भने, क्रान्तिकारीहरूले अब यो कार्यक्रम सुरु गर्नुपर्छ। अब चुप लागेर बस्नु हुँदैन। अब क्रान्तिकारीहरू जाग्नुपर्छ। यसरी नै मन्त्री सञ्जित खरेलले पनि आफ्नो सम्बोधनमा पछिल्ला दिनमा राजधानी गान्तोकमा भएको राजनीतिक गतिविधिलाई लिएर एसडिएफ पार्टीको खोइरो उतारे। सिक्किमे जनताले रुचाएको अनि जनमत दिएर बनाएको एसकेएम सरकारलाई अनैतिक अनि गैरकानुनी रूपमा ढाल्न खोज्ने पूर्व मुख्यमन्त्री पवन चामलिङको पार्टी एसडिएफको अस्तित्व नै आगामी 2024को चुनावपछि समाप्त हुने उनले बताए। आजको कार्यक्रमलाई विधायक एम प्रसाद शर्मा, रोहितराज महाराज, पवित्र मानव, श्रीमती कला राई, ओटी लेप्चा, सहदेव शर्मा, असित राई, श्रीमती मिना घिसिङ र जनक गुरुङले पनि सम्बोधन गरे। कार्यक्रममा भाजपा विधायक वाइटी लेप्चाको पनि विशेष उपस्थिति रहेको थियो।
सेवक रम्फू रेल परियोजनाको निर्माण स्थलमा दुर्घटना हुँदा एकजना श्रमिकले ज्यान गुमाएका छन्। यो दुर्घटना आज मध्यराति करिब 1 बजे लोहापुल रहेको सुरुङमा भएको जानकारी पाइएको छ। प्राप्त जानकारी अनुसार सुरुङको निर्माण कार्य चलिरहेको बेला माथिबाट रिप झरेर लाग्दा उत्तर दिनाजपुर निवासी 47 वर्षीय मजदुर साकिम हकको मृत्यु भएको हो। ती मजदुरलाई रम्बी अस्पताल पुर्याएको थियो, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। शवलाई पोस्टमार्टमका लागि कालेबुङ जिल्ला अस्पताल पठाइएको छ। यस दुर्घटनामा सामान्य घाइते भएका अर्का एक मजदुरलाई रम्बी अस्पतालमा प्राथमिक उपचारपछि छुट्टी दिएको बताइएको छ। सेवक रम्फू रेल परियोजनामा निर्माण कार्य अवधि अहिलेसम्म भएको यो तेस्रो दुर्घटना हो। यसभन्दा अघि गत वर्षको 17 जुनका राति करिब 10 बजे मल्ली र तार खोलाबीच भालु खोलामा रहेको सुरुङ 10मा दुर्घटना हुँदा दुईजना मजदुरको मृत्यु हुनका साथै पाँचजना अन्य घाइते भएका थिए। त्यसैगरी 19 डिसेम्बरका राति करिब 11:30 बजे कालीझोडा छेउ काली खोलामा पुल निर्माण कार्य चलिरहेको बेला दुर्घटना हुँदा दुईजना मजदुरको मृत्यु भएको थियो। सिक्किम राज्यमा पहिलो पल्ट पञ्जीकृत सहकारी समितिको माध्यमबाट बृहत रूपमा मौरी पालन सुरु भएको छ। दक्षिण सिक्किमको सदाम सुन्तले ग्राम पञ्चायत अन्तर्गत माङखिम रबिटार वार्डमा हिमाली मौरी पालन सहकारी समितिको माध्यमबाट समूहगत आधारमा सुरु गरिएको मौरी पालन योजनाको मंगलबार सिक्किम सरकारको कृषि विभागका मन्त्री लोकनाथ शर्माले उद्घाटन गरे। रबिटार वार्ड तथा यस वरिपरिका स्थानमा कमसेकम 500 डुर मौरी पाल्ने लक्ष्यका साथ सहकारी समितिले काम सुरु गरेको छ। मौरी पालनको क्षेत्रमा पछिल्ला धेरै वर्षदेखि काम गर्दै आएका डाक्टर क्रिस्टोफर कार्कीको पहलमा स्थानीय मानिसहरूले सहकारी समिति गठन गरेर मौरी पालन सुरु गरेका हुन्। सिक्किममा वार्षिक लगभग 30 करोड रुपियाँको मह आयात हुने गरेकाले यसको परिपूर्तिका लागि राज्यमा नै मह उत्पादन गर्ने उद्देश्यका साथ रबिटारबाट यो काम सुरु गरिएको र आफ्नो फार्मको पक्षबाट यहाँका किसानलाई व्यापक सहयोग पुर्याउने डाक्टर कार्कीले बताए। रबिटारका किसानहरूले निजी स्तरबाट सुरु गरेको मौरी पालनको पहल सराहनीय बताउँदै सिक्किम सरकारको कृषि विभागका मन्त्री लोकनाथ शर्माले मौरी पालन गर्ने किसानलाई हनी मिसनको माध्यमबाट भारत सरकारले 10 करोड रुपियाँसम्मको योजनामा सहयोग गर्ने जानकारी दिए। वर्तमान सरकारले कृषिको माध्यमबाट ग्रामीण अर्थतन्त्रलाई मजबुत गराउने पहल गरिरहेकै समय ग्रामीण जनता आफै मौरी पालनको पहल गरेकाले यसमा सरकार पक्षबाट सम्पूर्ण सहयोग गरिने वचन दिए। मन्त्री शर्माले स्थानीय पहल सफल भएर मह उत्पादन बढेको खण्डमा सरकारले रबिटार परिसरमा नै मह प्रशोधन केन्द्र स्थापना गरिदिने बताए। उनले मौरी पालनको माध्यमबाट स्थानीय मानिसहरूको आर्थिक स्थितिमा सुधार आउने विश्वास व्यक्त गरे। वाहनहरूको बढ्दो संख्या अनि साँघुरो बजारको व्यवस्थाको कारण गेजिङको बजार वरपर साथै मोटर स्ट्यान्डमा गाडी नअटेर चालकहरू हैरान बनेका छन्। राज्यका अरू जिल्लाको तुलनामा पश्चिमको गेजिङ जिल्ला धेरै पछि परेको छ। यो समयमा पनि गेजिङ जिल्लामा ट्याक्सी स्ट्यान्डको अभावमा खुल्ला आकाशमुनि गाडी पार्किङ गरेर समस्या भोग्नु परेको कथा नौलो होइन। यो न विगतको सरकारले मध्यनजर लगायो, न वर्तमान सरकारले कुनै पहल उठायो, समस्या भने अहिले पनि जस्ताको तस्तै रहेको छ। गेजिङ बजार यसै पनि अति साँघुरो भइरहेको अवस्था, बढ्दो गाडीको संख्याले अझ धेर समस्या उत्पन्न भइरहेको छ। सरकारले यो समस्यालाई हल गर्न सर्वप्रथम बहुतले ट्याक्सी स्ट्यान्डको निर्माण गरे ट्राफिक जाम, जतासुकै गाडीको पार्किङ अनि बजार पनि धेरै खुल्ला हुने भएको धेरैले बताएका छन्। सानो जग्गामा धेरै गाडीहरूको प्रभावले दिनदिनै पार्किङको समस्या र ट्राफिक जामको विषयले अहिले गेजिङ बजारमा धेरै जोखिम बढेर गएको छ। Taxi stand, hospital road, Sakyong road, नयाँ बजार, पुरानो बजार, सार्वजनिक भवन, मण्डी रोड सबै स्थानमा गाडी पार्किङ गर्दा पनि नअटेपछि अब ठुलै समस्या हुने धेरैले गुनासो पोख्दै आएका छन्। प्रधानमन्त्री वन धन योजना अन्तर्गत नाम्ची जिल्लामा आज जिल्ला स्तरीय समन्वय एवं निगरानी समितिको दोस्रो बैठक नाम्चीको जिल्ला प्रशासनिक केन्द्रमा सम्पन्न भयो।
नाम्ची जिल्लाका जिल्लापाल एम भरानी कुमारको अध्यक्षतामा सम्पन्न बैठकमा सहकारी विभागका सहपञ्जीकरण अधिकारी पेमदोर्जी भोटिया, सम्बन्धित विभागका अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री वन धन योजना केन्द्र सरकारको जनजाति मामिला मन्त्रालयको ध्वजवाहक कार्यक्रम रहेको बैठकमा जानकारी गराइयो। विज्ञान एवं प्रौद्योगिकी विभागलाई नोडल एजेन्सीको रूपमा राखेर सहकारिता विभागद्वारा सिक्किममा यसको कार्यान्वयन गरिन्छ। आजको बैठकमा जिल्ला स्तरीय समन्वय एवं निगरानी समितिका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। पाक्योङ जिल्लाको बिरिङ स्थित बीआर युवा साहित्यिक संस्थानले आफ्नो मासिक कार्यक्रम गाउँमा कविताको पाँचौं प्रकरण स्थानीय कविहरूको कविता वाचन र अन्तर्क्रिया कार्यक्रमसँगै सम्पन्न गर्यो। बिरिङ स्थित शारदा पुस्तकालयको प्रेक्षागृहमा आयोजित उक्त कार्यक्रममा संस्थानका प्रमुख संयोजक युवा बडालले सरस्वतीको तस्बिरमा दीप प्रज्वलन गरेपछि सुरु भएको उक्त कार्यक्रममा बीआर युवा साहित्यिक संस्थानका कार्यकारिणी सदस्यहरू लगायत स्थानीय कविहरू र साहित्य अनुरागीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचनको क्रममा कवि तुलसी घिमिरे कश्यप, गजलगो प्रीतम दुलाल, युवा कवि हेमन्त गौतम, युवा कवि विष्णु केसी, कथाकार युवा बडाल अनन्त, कवि टीकानाथ दाहाल, अलकनारायण दंगाल, दुर्गा दाहालले आफ्ना कविता पाठ गरेर उपस्थित श्रोतावर्गलाई मन्त्रमुग्ध बनाएका थिए। अब अघिल्लो कार्यक्रम मई महिनामा अर्थात् गाउँमा कविताको छैटौं प्रकरण बालबालिकालाई लिएर बाल कविता र बाल साहित्यमाथि केन्द्रित गरेर राखिने निधो गरिएको छ। आफ्नो मन्तव्यमा संस्थानका संयोजक युवा बडालले गाउँका दुई प्रौढ कविहरूका प्रकाशनोन्मुख कविता संग्रह चाँडै पुस्तकारमा प्रकाशित गरिने र एउटा पुस्तक विमोचन एवं सम्मान कार्यक्रमको आयोजना गर्ने योजना रहेको र केही समयपछि बीआरको फेसबुक पेजद्वारा अनलाइन कार्यक्रम पनि सुरु गर्ने जानकारी दिए। हवस् त, अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स। नमस्कार।